गाइज, सोरीपानी सामुदायिक वन उपभोक्ता समूह बाणगङ्गा नगरपालिका वडा नम्बर 9 पडेरिया कपिलवस्तुमा भएको आज अध्यक्ष पदको चुनावी माहौलमा आज हात्तीले 156 ल्याएको छ भने बाघले 81 मा खुसी मनाइरहेको छ। अब केही छिनपछि हाम्रो प्रत्यक्ष अध्यक्षको लागि निर्वाचित समाचार आउनेवाला छ। त्यही समाचारको इन्तजारको लागि उपभोक्ताहरू यसरी अब खुसियाली मनाउन बसिरहनु भएको छ। यहाँ दर्शकवृन्द पनि आउनु भएको छ र उपभोक्ता पनि हुनुहुन्छ। सम्पूर्ण हाम्रो उपभोक्ता र दर्शकवृन्द।
आजको मतगणना कार्यक्रम सम्पन्न गरेका छौँ। अन्तिम मत परिणाम अनुसार अध्यक्ष पदका प्रत्याशी श्री नारायणबहादुर गुरुङको पक्षमा 177 मत र अर्का अध्यक्ष पदका प्रत्याशी श्री रामबहादुर कार्कीको पक्षमा 87 मत प्राप्त भएकाले बहुमत प्राप्त गर्ने अध्यक्ष पदका उम्मेद्वार श्री नारायणबहादुर गुरुङ यस सोरीपानी सामुदायिक वन उपभोक्ता समूहको आगामी कार्यकालको अध्यक्षमा विजयी भएको घोषणा आज हामी दुवै उम्मेद्वार, मतदान प्रतिनिधि, सहायक वन अधिकृत, पत्रकार, सुरक्षाकर्मी, यस संस्थाका निवर्तमान अध्यक्ष, निर्वाचन मण्डल, हामी निर्वाचन कर्मचारी सबैको उपस्थितिमा यो सर्वसम्मतिमा निर्णय गरी श्री नारायणबहादुर गुरुङलाई आगामी कार्यकालको अध्यक्ष पदमा निर्वाचित गरेको घोषणा गर्न चाहन्छौँ। धन्यवाद।
ताली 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 ताली। ल हाम्रो निर्णायक मण्डल, हाम्रो दिदीहरू, सरहरू भित्रबाट बाहिर निस्किँदै हुनुहुन्छ। जित र हार अवश्य हुन्छ, किनकि जित्नेले मात्र खुसी होइन, हारले पनि खुसी मनाउन सिक्नुपर्छ। मामाको अलिकति इनर्जी आए जस्तो लाग्छ अहिले। खुसी हुनुहुन्छ हाम्रो माननीय आदरणीय सम्माननीय व्यक्तित्व मामाजी। अब विजय हुने हाम्रो माइला जेठान श्री नारायण गुरुङज्यूलाई टीका लगाई आशीर्वाद, माला लगाई सम्मान गर्ने कार्यक्रम छ।
आज यस श्री सोरीपानी सामुदायिक वन उपभोक्ता समूहको 17औं वार्षिक साधारण सभा तथा 66औं अधिवेशनको अध्यक्ष पदको उम्मेद्वारको निर्वाचन मत परिणाम हामीले अन्तिम घोषणा गरिसकेका छौँ। तसर्थ हामी यो निर्वाचन समापन सत्र तथा नवनिर्वाचित कार्य समितिलाई शपथ ग्रहण कार्यक्रममा सहभागी भएका छौँ। कुनै पनि कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउनका लागि कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने भएको हुनाले आज यो शपथ ग्रहण कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि हाम्रो यो निर्वाचन मण्डलका संयोजक आदरणीय दिदी केशरा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि सहायक वन अधिकृत अमित पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। निर्वाचन सम्पन्न गर्नका लागि खटिनुभएका सहकर्मी हाम्रा निर्वाचन कर्मचारी साथीहरू सुरज बेलवासे सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अनिता कुँवर म्याडमलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस सोरीपानी सामुदायिक वन उपभोक्ता समूहका निवर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूलाई एकमुष्ट रूपमा आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म थोरै आसन ग्रहणलाई नै जोड्न चाहन्छु। यस संस्थाका निवर्तमान वरिष्ठ उपाध्यक्ष तथा वर्तमान टोल विकास संस्थाका संयोजक फुलमाया गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
उहाँले टिका लगाइदियो, उहाँलाई बल्ल बाटो खुला खुला हुन्छ कि। ल टिका लगाइदिनु ल। ल ल ल ठिक छ ठिक छ, आयो। ल माला माला ल्याइदिउँ अहिले लाइन। ल ल प्रमाणपत्र ल यता फर्केर है, प्रमाणपत्र देखाउनु माथि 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 ल ल अब अवश्य दिइहाल्नुहुन्छ। ल ल ल ल ल ल त्यो आमाहरूले लगाइदिनु। ल ल सबैले ताली बजाउँ। ल ल
त्यस्तै गरी लालबहादुर खड्का छेत्री वरिष्ठ उपाध्यक्ष,
ल ल ल यता वरिष्ठ उपाध्यक्ष ल ल ल
पार्वती ओली खड्का उपाध्यक्ष, शान्ति खड्का गुरुङ सचिव। बधाई छ। अब यो दोस्रो कार्यकाल पनि सफल बनोस्, शुभकामना।
ल ल शान्त यता ल ल बधाई छ यता यता ल।
यता बहिनी यता देखाउनु।
भीमार्जुन पौडेल कोषाध्यक्षका लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त यस सोरीपानी सामुदायिक वनको 17औं साधारण सभा र छैटौँ अधिवेशनबाट चयन हुनुभएका सम्पूर्ण कार्य सूचना दिन चाहन्छु र हाम्रो विधानअनुसार सबै नवनिर्वाचित कार्य समितिका सदस्यहरूले साधारण सभाको के अरे म्यान्डेटलाई चाहिँ मनन गरेर र समूहको भलो गर्नको लागि शपथ ग्रहण गर्नुपर्ने हुन्छ। यो शपथ ग्रहण गर्नको लागि सबैले आफ्नो नाम र आफ्नो पद मनन गर्नुहोला। सोरीपानी सामुदायिक वन उपभोक्ता समूहको कार्यकारिणी समितिको पदमा रही समूहको विधान र सो अन्तर्गत बनेको वन कार्ययोजना तथा वन ऐन 2076 एवं वन नियमावली 2079 को अधीनमा रही व्यक्तिगत लोभ लालचा नराखी समूहको हकहितका लागि सदैव तन मन र वचनले प्रतिबद्ध भई लागिरहनेछु। धन्यवाद।
विजय जात्रामा आउनुहुने सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू,
सञ्चालकज्यू र यस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सबै मेरा गाउँवासी सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा सहकर्मी मित्र, यो हाम्रो को हुन्छ, कतिजना छन्? 15 जना कार्यकारी साथीहरू, आज तपाईँहरूको साथले गर्दा म विजय हुन पुगेँ। यसमा अझै पनि तपाईँहरूको सहयोग चाहन्छु, चाहने गर्नुहुन्छ होला भन्ने आशा राखेको छु र सबै मेरो सहयोगीहरू साथ दिनुहुनेछ। म तपाईँहरूको निर्णय बिना कुनै पनि काम गर्ने छैन र यो गाउँको विकासको लागि भलो चाहन्छु र सदैव गर्नेछु। धन्यवाद।